प्रदेश विशेषमा आज हामीसँग हुनेछन् सप्तकोसी बाढी प्रभावित 2300 भन्दा बढीको उद्धार, विस्थापितहरू भोक भोकै बस्न बाध्य। माथिल्लो कर्णाली जलविद्युत आयोजना निर्माणको जिम्मा दिएको 14 वर्ष पुग्यो, काम अझै सुरु भएन। सालझण्डी-सन्धिखर्क ढोरपाटन सडक निर्माण कार्य 11 वर्षदेखि अलपत्र, स्थानीयको अवरोध। प्युठानका स्थानीय तहमा मनपरी रूपमा कर्मचारी हटाउने र राख्ने प्रवृत्ति, राजनीतिक पूर्वाग्रह हाबी। नमस्कार, म श्रद्धा आर्याल। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक सिन्धुपाल्चोकमा चिस्यान केन्द्र निर्माणको काम अलपत्र परेको सम्बन्धी सामग्री हुनेछ। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष।
सुरुमा प्रदेश संक्षेप। सरकारले प्रतिनिधि र प्रदेशसभा निर्वाचन आगामी मङ्सिर 4 गते एकै चरणमा गर्ने भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज बसेको मन्त्री परिषदको बैठकले 2079 साल मङ्सिर 4 गते आइतबारका दिन एकै चरणमा प्रतिनिधि र प्रदेशसभाको निर्वाचन गर्ने निर्णय गरेको हो।
प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन मङ्सिर।
चिनी उद्योगीले समयमा नै विवरण नबुझाउँदा पश्चिम नवलपरासीका किसान अनुदान रकम पाउनबाट वञ्चित भएका छन्। असार मसान्तसम्ममा उद्योगले किसानबाट खरिद गरेको परिणाम र किसानको विवरण कोष तथा लेखा नियन्त्रकको कार्यालयमा आवश्यक विवरण पेश नगरेपछि करिब 1000 किसानले रकम नपाएका हुन्। विवरण नआएपछि 6 करोड रुपैयाँ फ्रिज भएको छ। तुरिया खोलाको बाँध भत्किएर खेतमा पानी पसेपछि रूपन्देहीमा करिब 20 बिघा क्षेत्रफलमा लगाएको धान बालीमा क्षति पुगेको छ। गएको जेठमा निर्माण गरेको तटबन्ध भत्काएर बाढी खेतमा पसेपछि किसान चिन्तित छन्।
जब डुबल बा त फिर का खाइल जाई, कैसे का कइल जाई बाबू?
तटबन्ध भत्काएर खोला खेतमा पसेपछि पानीको निकास रोकिएको छ। प्रहरी समायोजनको विषयलाई लिएर मध्य प्रदेश सरकारले संघीय सरकार विरुद्ध आन्दोलन गर्ने घोषणा गरेको छ। प्रहरी समायोजनको माग गर्दै मधेस सरकारले पटक पटक संघीय सरकारलाई आग्रह गर्दा समेत बेवास्ता गरेको भन्दै प्रदेश सरकारका गृह तथा सञ्चार मन्त्री भरत प्रसाद शाहले पत्रकार सम्मेलन गरी चरणबद्ध आन्दोलन गर्ने घोषणा गरेका हुन्। एक नम्बर प्रदेश सरकारको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत रहेको माटो तथा मल परीक्षण प्रयोगशाला कृषि मन्त्रालय अन्तर्गत कृषि ज्ञान केन्द्रमा समायोजन गरेको छ। पर्याप्त जनशक्तिको अभावमा माटो तथा मल परीक्षण घुम्ती प्रयोगशाला समेत सञ्चालन हुन नसकेपछि कार्यालयले समायोजन गरेको हो। उचित मुआवजा नपाएको भन्दै महोत्तरीका रेलवे पीडित सङ्घर्ष समितिले रेलवे विभागका जनकपुर स्थित कार्यालयमा ज्ञापन पत्र बुझाएको छ। महोत्तरीको बर्दिवासबाट जनकपुर पुगेका रेलवे पीडित व्यक्तिहरूले सरकारले भने बमोजिमको मुआवजा रेलवे विभागमा उपलब्ध नगराएको भन्दै 8 बुँदे माग राख्दै ज्ञापन पत्र बुझाएका हुन्। हामीसँग बाँकी नै छन्। सिन्धुपाल्चोकमा चिस्यान केन्द्र निर्माणको काम अलपत्र, उत्पादन खेर गएकोमा किसान चिन्तित। र सालझण्डी-सन्धिखर्क ढोरपाटन सडक निर्माण कार्य 11 वर्षदेखि अलपत्र, स्थानीयको अवरोध।
प्रदेश विशेष।
प्रदेश विशेषमा पुनः स्वागत छ। सप्तकोशीको धार परिवर्तन भएर पश्चिम तटीय क्षेत्रका गाउँमा पसेपछि विस्थापित 2500 परिवारका अधिकांशको उद्धार गरिएको छ। कोशीमा पानीको बहाव कम भए पनि जोखिम भने अझै घटेको छैन। कोशी ब्यारेजका 46वटा ढोका खोलिएको छ। उदयपुरको बेलका नगरपालिकाको 8 डुम्री बोटेबाट झण्डै 300 मिटर जमिन कटान गरी कोशीको भङ्गालो गाउँ पसेपछि अहिलेसम्म करिब 2300 भन्दा धेरै घर परिवारलाई उद्धार गरिएको छ। प्रायजसो घरमा 1-2 जना पुरुष भए वस्तुभाउ र सम्पत्ति रेखदेखका लागि भन्दै जोखिम मोलेरै बसेका छन्। कोशी नदीले धार परिवर्तन गरेपछि अहिले कटान भइरहेको छ। हिजो बिहान बस्तीतर्फ सोझिएको भङ्गालोले बेलका नगरपालिकाको 3, 8 र 9 तथा सुनसरीको बराह क्षेत्र नगरपालिका 6 र 9 का 2500 परिवार विस्थापित भएका छन्। उद्धार गरिएकाहरूलाई उच्च स्थानमा रहेका विद्यालय, सामुदायिक भवन र मन्दिरमा राखिएको छ। सप्तरी र सुनसरीको केही भूभागमा समेत उच्च जोखिम रहेको छ। ती क्षेत्रमा बसोबास गर्ने 20,000 भन्दा बढी घर परिवारलाई उच्च सतर्कता अपनाउन भनिएको छ। उच्च जोखिममा रहेको तर डुबान नभएका ठाउँहरूमा बासिन्दाले घर छाड्न मानेका छैनन्। उद्धार गरी सुरक्षित ठाउँमा राखिएका केही मानिस समेत घरको सामान सम्झिएर फर्कने प्रयास गरेकोमा सुरक्षाकर्मीले रोकेका छन्। डुबान क्षेत्रकै उद्धार कार्य भइ नसकेकाले सुरक्षाकर्मीहरू त्यतै केन्द्रित भएका छन्। डुबान क्षेत्रको पानीको सतह नसुकेसम्म उद्धार कार्य जारी राख्ने उदयपुरका प्रमुख जिल्ला अधिकारी वीरेन्द्र कुमार यादवले बताए। विस्थापितलाई ओढ्ने ओछ्याउनेको व्यवस्था राम्रो नहुँदा राति बालबालिका र वृद्ध वृद्धाहरूलाई चिसो भवनमा सुत्न समस्या परेको पीडित कृष्ण राईको गुनासो पनि छ। यसैबीच सप्तकोशीमा पानीको बहाव 2,30,000 क्युसेक प्रति सेकेन्ड रहेको सुनसरीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिएका छन्। 14 वर्षदेखि 900 मेगावाटको माथिल्लो कर्णाली जलविद्युत आयोजनाको लाइसेन्स ओगटेर बसेको भारतीय कम्पनी जीएमआरलाई सरकारले पुनः 2 वर्षको लागि म्याद थपेको छ। कम्पनीले स्थानीय स्तरमा आयोजना सञ्चालनमा तदारुकता नदेखाएको भन्दै स्थानीयले असन्तुष्टि जनाएका छन्।
2065 सालमा निर्माण अनुमति प्राप्त गरेको भारतीय कम्पनी जीएमआरले 14 वर्ष बितिसक्दा पनि आयोजनाको न्यूनतम पूर्वाधारको काम समेत सुरु गर्न सकेको छैन। परियोजना विकास सम्झौता भएको 5 वर्षभित्र निर्माण काम सक्नुपर्ने थियो, तर 7 वर्ष बितिसक्दा पनि कम्पनीले लगानी समेत जुटाउन सकेको छैन। आयोजना स्थलमा रुख कटानी, सामुदायिक कार्य र लगत सङ्कलन बाहेक अरू निर्माण कार्य हुन सकेको छैन।
तपाईँहरूको मौद्दा त हामी बुझाउँछौँ, सरकारबाट जग्गा रोक्का भएको छ, यसमा हामी चाहिँ ढिलासुस्ती हुन गएको छ र अब तपाईँहरू नआत्तिनुहोस्, हामी यसको चाहिँ जसरी पनि हामी गर्नमा छौँ, हामी हाम्रो उद्देश्य पुरा गर्नेछौँ। अब हामी केही दिनपछि तपाईँहरूको मौजा बुझाउँछौँ।
कुल 900 मेगावाटको आयोजनामा 108 मेगावाट नेपाल सरकारलाई निशुल्क र बाँकी 500 मेगावाट बङ्गलादेश, 292 मेगावाट भारतमा बिक्री गर्ने भनिएको छ, तर विद्युत बिक्री सम्झौता भएको छैन। आयोजना सञ्चालनका लागि 1 खर्ब 16 अर्ब रुपियाँ खर्च हुने अनुमान छ। आयोजना स्थलका 57 घरका 426 हेक्टर जमिनको मुआब्जा वितरणमा ढिलाइ गरेकोमा आयोजनासँग स्थानीयहरूको असन्तुष्टि बढेको छ।
यो गर्नुभन्दा झाँजीले पनि सम्झौता नगरेर खारेज, बेला बेला सम्झौता गर्नुभन्दा नगरेर खारेज गर्नु राम्रो हुन्थ्यो कि।
हामीले घर विहीन गरेका छौँ। बुबाजाको सम्पत्तिलाई बिर्तालाई कम्पनीलाई हस्ताक्षर गरेका छौँ, तर उपलब्ध हामीले केही पनि देखेनौँ यो हाइड्रो पावरबाट।
माथिल्लो कर्णाली जलविद्युत आयोजना निर्माणका लागि सम्झौता भएको 4 वर्ष र समझदारी पत्रमा हस्ताक्षर भएको 10 वर्ष बितिसक्दा पनि जीएमआरले नै निर्माण काम गर्छ भन्ने सरकारको ढिपीले स्थानीयहरू चिन्तित छन्। आफ्नो क्षेत्रको विकास र विद्युत आयोजना नेपाल सरकारले नै निर्माण गर्नुपर्ने स्थानीयको आग्रह छ। कान्तिपुर समाचारका लागि चक्र भण्डारी, दैलेख।
पर्यटकीय स्थल लुम्बिनी र ढोरपाटन जोड्ने सालझुन्डी सन्धिखर्क ढोरपाटन सडक योजना ट्र्याक खोल्ने विषयमा भएको विवादले निर्माण कार्य 11 वर्षदेखि अलपत्र परेको छ। विवाद सुल्झाउन सन्धिखर्कमा पटक पटक बैठक तथा छलफल भए पनि सरकारी अधिकारी र स्थानीय बीच सहमति हुन भने सकेको छैन।
सालझण्डी सन्धिखर्क धोरपाटन सडक योजना पुरा भए अर्घाखाँची, बागलुङ, रूपन्देही, पाल्पा, गुल्मी, प्युठान, रोल्पाका बासिन्दा प्रत्यक्ष रूपमा लाभान्वित हुनेछन्। बहुवर्षीय योजना अन्तर्गत रहेको यो सडक योजना सालझण्डीबाट सन्धिखर्क हुँदै धोरपाटन पुग्न जम्मा 195 किलोमिटर रहेको छ। सडकले अर्घाखाँची लगायत 7 जिल्लाका ओझेलमा परेका धार्मिक तथा पर्यटकीय स्थलको पनि चिनारी दिनेछ। 2065 सालदेखि निर्माण कार्य सुरु भएको यो सडक निर्माणमा अहिलेसम्म राज्यको झन्डै 3 अर्ब रकम खर्च भएको छ। सन्धिखर्क बजारबाट सडक विस्तार गर्दा 500 भन्दा बढी घर घडेरी मासिने भन्दै स्थानीयले 11 वर्षदेखि ठप्प पारेका छन्।
हामी सबैलाई यो ढोरपाटनले क्यान्सर जस्तो रोग बनाइराखेको हुँदा बजारवासीहरूले जति सक्दो छिटो माथिदेखि तलसम्मका बस्तीहरूले यदि हाम्रो बाटाँझो पर्छ भने उचित क्षतिपूर्तिहरू दिनुहोस् र हामीलाई जति सक्दो छिटो निकास दिनुहोस् भन्ने जनताको माग छ।
एकतर्फी रूपमा धोरपाटनसम्म ट्र्याक खोल्ने काम सकिए पनि सन्धिखर्कको चुत्राबेसीमा विवाद रहिरहँदा यो सडक अन्यलमा परेको छ। लामो समयसम्म विवाद कायम रहिरहँदा ट्र्याक खोल्न नसकिएको बताउँदै राजनीतिक दल, नागरिक समाज, जिल्ला प्रशासन लगायतसँग छलफल गरेर मात्र पुरानै ठाउँबाट ट्र्याक खोल्नुको विकल्प नभएको योजना प्रमुखको भनाइ छ।
हामीले विभिन्न राजनैतिक दलका नेताहरूसँग, अब जिल्ला प्रशासनसँग, सामाजिक व्यक्तित्वहरूसँग छलफल गरेर त्यसको टुङ्गो लगाउँछौँ।
गाडीहरू ल्याउनु थियो, ट्र्याक्टरहरू आउनलाई कठिनाइ थियो। अहिले खेत सेत जोत्नलाई ट्र्याक्टरहरू आउने भयो सहज रूपमा। अनि हामी केन्द्रमा खेती गर्न पनि सजिलो भएको छ। कृषकहरूले चाहिँ आफ्नो उत्पादन गरेको चिजहरू पनि सहज रूपमा बजारीकरण भएको छ।
मुलुकको एकमात्र हिमाली शिकार आरक्षण धोरपाटनसम्म सालझण्डी धोरपाटन सडक पुगेपछि गौतम बुद्धको जन्मस्थल लुम्बिनी घुम्न आउने पर्यटकहरू प्राकृतिक सौन्दर्य हेर्दै ऐतिहासिक तथा धार्मिक स्थल घुम्दै धोरपाटन शिकार आरक्षणसम्म पुग्न पाउनेछन्। निर्माण कार्य सुरु भएको 14 वर्षमा धोरपाटन सडक योजना अहिलेसम्म बल्ल 19 किलोमिटर पिच भएको छ। रूपन्देहीको कञ्चन खोलादेखि अर्घाखाँचीको निगाली हुँदै सन्धिखर्कको बल्लेबाङसम्म झन्डै 100 किलोमिटर सडक ग्राभेल भएको छ। कान्तिपुर समाचारका लागि रुद्रमणि भूषाल, अर्घाखाँची।
प्रदेश विशेष।
प्रदेश विशेषमा पुनः स्वागत छ। स्थानीय तहमा करारका कर्मचारी हटाउने र राख्ने प्रतिस्पर्धा तीव्र बनेको छ। प्युठानका स्थानीय तहमा राजनीतिक आस्था र पूर्वाग्रहका आधारमा कहिले कर्मचारी हटाउने त कहिले हटाएकैहरूको दबाव थेग्न नसकेर फिर्ता बोलाउने क्रम चलिरहेको छ। यसले स्थानीय तह नीति तथा नियमभन्दा राजनीतिक आस्था र पूर्वाग्रहका आधारमा चलेको प्रष्ट हुन्छ।
प्युठानको स्वर्गद्वारी नगरपालिकाले साउन 1 गतेदेखि लागू हुने गरी 34 जना करारका कर्मचारीको म्याद थप नगर्ने निर्णय गर्यो। करारका कर्मचारीको कार्य सम्पादन राम्रो नभएको, जनशक्ति बढी भएको र आर्थिक व्यवहार कम गर्न भन्दै करारका कर्मचारीको म्याद थप नगरिएको हो। तर नगरपालिका अहिले आफ्नै निर्णयबाट पछि हटेर हटाइएका 34 मध्ये 14 जनाको करार म्याद थप्ने निर्णयमा पुगेको छ। जबकि तिनै कर्मचारीलाई नगरपालिकाले कार्य सम्पादन राम्रो नभएको आरोप लगाएको थियो।
34 जना जुन छ तिनीहरूलाई म्याद थप नगर्ने भन्ने कार्यपालिकाले निर्णय गरेको थियो। पछि कार्य सम्पादन अत्यन्तै राम्रो भएका र यो सशर्तका केन्द्र करार, क्षेत्र करार उहाँहरू पनि भएको कारणले र अत्यावश्यक सेवा भएकोलाई 14 जनालाई फेरि म्याद थप्ने भनेर निर्णय गरेको छ 11 गतिको कार्यपालिकाको बैठकले।
माण्डवी गाउँपालिकाले पनि आर्थिक व्यवहार थपिएको, कार्य सम्पादन राम्रो नभएको जस्ता कारण देखाउँदै 21 जना करारका कर्मचारीको म्याद थप नगरेको हो। तर उनीहरूको म्याद थप नगरेको 1.5 साता नबित्दै गाउँपालिकाले नयाँ कर्मचारी भर्ना प्रक्रिया सुरु गरेको छ।
कार्यालय प्रमुखसँग, अध्यक्ष उपाध्यक्षसँग बुझ्नुभयो भने सबैको कुरा डिटेलमा पाउनुहुनेछ। तर मैले बुझेको कुरा के हो भने कोही आवश्यक पदहरू चाहिँ पदपूर्ति हुनसक्छ।
यी त प्रतिनिधि उदाहरण मात्र हुन्। नीति नियम अनुसार चल्नुपर्ने जिल्लाका स्थानीय तह जथाभावी निर्णय गर्न थालेका छन्। कर्मचारी हटाउनेदेखि नयाँ भर्ना र उनै कर्मचारी पुनर्बहाली गर्दा जनप्रतिनिधि पटक पटक आफ्नै निर्णयमा चुक्दै आएका छन्।
अहिले जो आधी कर्मचारी ल्याउने आधी नल्याउने भनेको यो राजनीतिक बेमानी हो। यो चाहिँ कानुनी रूपमा एकदमै राम्रो मान्छे, सक्षम मान्छे चाहिँ आइराखेको छैन भन्ने मलाई लाग्छ।
कार्य सम्पादन राम्रो नभएको र आर्थिक व्यवहार घटाउन कर्मचारी हटाएका स्थानीय तहहरूले पुनः नयाँ भर्ना गर्ने र पुरानालाई काममा फर्काउने गर्दा यसमा राजनीतिक आस्था र पूर्वाग्रह झल्किएको प्रष्ट हुन्छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, प्युठान।
सिन्धुपाल्चोकको चौतारा नगरपालिका, बलेफी, जुगल र सुनकोशी गाउँपालिकाका किसानलाई लक्षित गरेर 3वटा चिस्यान केन्द्रको निर्माण अलपत्र परेको छ भने निर्माण भएका चिस्यान केन्द्र पनि प्रयोगमा आएको छैन। चिस्यान सुविधाबाट वञ्चित हुँदा किसानको उत्पादनहरू खेर गइरहेका छन्।
किसानको उत्पादन 12 महिना सङ्कलन गरी बजार पठाउने उद्देश्यका साथ निर्माण थालिएको कुबिन्डे नौबिसे स्थित चिस्यान केन्द्र अलपत्र छ। चिस्यान निर्माणका लागि कुबिन्डे दुग्ध उत्पादक सहकारी संस्थालाई प्रदेशबाट 6 करोड रुपैयाँ लगानी गर्ने सहमतिपछि डिपिआर भएको थियो। तर सहमति अनुसार काम गर्न बजेट अभाव भएपछि निर्माणकै क्रममा वरिपरि पक्की वाल उठाएर अलपत्र छोडिएको छ।
बिचौलियाहरूलाई हामीले धेरै सस्तोमा चाहिँ उत्पादनहरू दिनु परिरहेको छ। त्यसो गर्दा सबै किसानलाई मर्का परेको छ, राख्दाखेरि खेर जाने भएको छ। त्यस हुनाले हामीलाई यो अहिले चाहिँ कोल्ड स्टोर नबन्न धेरै घाटा हामी किसानहरूले बेहोरिरहेको छौँ।
यता चौतारामा श्री जागरुक कृषि सहकारी संस्था लिमिटेड मार्फत बागमती प्रदेशको 25 लाख लागतमा चिस्यान केन्द्र बनेको एक वर्ष भयो। 5000 टन तरकारी र फलफूल अटाउन सक्ने चिस्यान केन्द्र सञ्चालनमा आउन सकेको छैन। समयमै सम्पन्न भए पनि उपयोग गर्न नपाउँदा किसान मर्कामा परेका छन्।
लगभग यसको चाहिँ अब बहुवर्षीय कार्यक्रम अन्तर्गतको चाहिँ अब यो ठुलो स्ट्रक्चर हुन्छ। यसको चाहिँ अब छिटोमा 1.5 वर्षदेखि 2 वर्षमा कम्प्लिट हुन्छ।
यस सञ्चालनको लागि नगरपालिकाले नै सञ्चालन गर्ने भनेपछि नगरपालिकाले प्रयास गरेर चलाउनु पर्ने।
चौतारा नगरपालिकामा मात्रै 3वटा चिस्यान केन्द्र अलपत्र अवस्थामा छ। प्रदेश र स्थानीय तहबीचको समन्वय अभावले किसान समस्यामा परेका छन्। किसानले उत्पादन गरेको तरकारी तथा फलफुलले राम्रा आम्दानी लिन सक्ने अवस्थामा पुर्याउने उद्देश्यले निर्मित चिस्यान केन्द्र सञ्चालनका लागि बजेट तथा व्यवस्थापन गर्न नगरपालिकाले संयन्त्र बनाई काम गर्ने भएको छ।
बजारको पनि व्यवस्था मिलाउने र त्यसलाई चाहिँ राम्रोसित सञ्चालन गर्ने हामीले सोचेका छौँ।
चिस्यान केन्द्र निर्माणको क्रममा रोकिएपछि सिन्धुपाल्चोकका किसान निराश छन्। किसानको मेहनत खेर जान नदिन चिस्यान केन्द्र निर्माण र सञ्चालनका लागि तत्काल पहलकदमी आवश्यक छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, चौतारा, सिन्धुपाल्चोक।
गण्डकी प्रदेश सरकारले एकैपटक 21 जना करारका स्वास्थ्य कर्मीको सम्झौता नवीकरण नगरेपछि पर्वत अस्पतालमा जनशक्ति अभाव भएको छ। 15 शैय्याको अस्पताललाई स्तर वृद्धि गरेर 50 शैय्या क्षमताको बनाउने योजना अनुसार करोडौंको लगानीमा आधुनिक भवनसहितका पूर्वाधार बनाइएको छ। तर जनशक्ति नै अभाव भएपछि बिरामीले सेवा पाउन सकेका छैनन्।
पर्वत कुस्माको पिपलटारीकी कल्पना शर्मालाई जिल्ला अस्पतालमा आमाको उपचार गराउन निकै शास्ति भोग्नु पर्यो। बिरामी अस्पतालमा पुगेको 4 घण्टापछि मात्रै चिकित्सकको सेवा पाइन्। कुस्माकै बडगाउँका केदार पौडेल राति नै अस्पतालमा पुगेकाले केही सहज रूपमा सेवा पाए पनि ग्रामीण क्षेत्रका नागरिकलाई स्वास्थ्य सेवा पाउन धौधौ छ।
भएर झ्याप्प आइहाल्दाखेरि अब डाक्टरहरूको कमी अथवा हुँदाखेरि आउँदा आउँदै उपचार गर्न नपाउने।
पर्वत अस्पतालमा अहिले 8 जना मेडिकल अधिकृत, 2 जना डेन्टल अधिकृत, ल्याबमा 5 जना, इमर्जेन्सीमा 5 जना, इन्डोरमा 6 जना, एक्सरेमा 2 जना, फार्मेसीमा 3 जना र काउन्टरमा 5 जना कार्यरत छन्। कोभिड-19 संक्रमणलाई नियन्त्रणमा लिन तथा प्रभावितको उपचार गर्न 21 जना स्वास्थ्यकर्मी र 4 जना कार्यालय सहयोगीलाई करारमा राखिएकोमा प्रदेश सरकारले सम्झौता नबढाएपछि कर्मचारीको अभावमा सेवा प्रभावित छ।
धेरै बिरामी अब हामीले हेर्नुपर्छ नि त होइन, अनि त्यसले गर्दाखेरि बिरामीले चाहिँ राम्रोसँग सुविधा पाएको हुँदैन।
यही सेवालाई पनि निरन्तरता नदिने जस्तो सम्भावना देखिन्छ। अब हामीले इन्डोर चलायौँ भने यता डायलाइसिस बन्द गर्न पर्ने जस्तो कन्डिसन देखिन थालिसकेछ।
12 जना स्थायी कर्मचारीको भरमा 50 शैय्याको अस्पताल चलाउनु आफैमा चुनौती छ। करारका कर्मचारीको सम्झौता नवीकरण नगर्दा अस्पतालको सेवा प्रभावित भइरहेका बेला प्रदेश सरकारले विकल्प समेत दिन सकेको छैन। कान्तिपुर समाचारका लागि रामकृष्ण लामिछाने, पर्वत।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष presented by Asian Paints.